कारबेटर तपाईँले फेर्नुपर्छ भन्नु भनेको थियो होइन मिस्त्रीले?
हजुर, फेरेको पनि हो।
फेरेको पनि हो।
पछि त्यो नभएर झन् पिकअप नलिएर अनि यो फेरि पुरानै हालेको।
ए, अनि त्यो के भिरभिर गर्ने, बन्द हुन खोज्ने?
हजुर, भ्याट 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 गर्ने, बन्द हुने, पिकअप नलिने।
पड्के जस्तो गर्ने होइन?
हजुर।
त्यो हुने कारण के रहेछ भनेको यहाँ हेर्नु, अब टाइमिङ आउट रहेछ, यहाँ टाइमिङ पुरै आउट छ। अनि त्यो टाइमिङ आउट भयो भने तपाईँको यस्तै हुन्छ, अब यो भिरभिर गरिहाल्छ। यहाँ हेर्नु, यो तपाईँको यहाँ टाइमिङमा ठ्याक्कै यहाँ टाइमिङमा छ, टाइमिङमा यतापट्टि छ टाइमिङ, अनि उतापट्टि एक स्टेप टाइमिङ आउट भएछ। टाइमिङ एक स्टेप आउट भयो भने खै भयो, यहाँ एक स्टेप टाइमिङ आउट छ, हेर्नु टाइमिङ आउट छ नि, एक स्टेप आउट भयो भने त्यो भिरभिर गर्ने, बन्द हुने खोज्ने, पिकअप नलिने भइहाल्छ। अनि त्यही भएर कारबेटर फेर्नुपर्छ भनेर उहाँलाई भनेको हो। कारबेटर खास फेर्नुपर्ने हुँदैन यस्तो। अब यहाँ टाइमिङ नै आउट भएपछि कारबेटर फेरेर थोरै सल्भ हुन्छ त। त्यही भएर काम गर्दाखेरि अलि राम्रो गर्नु र आफूले पनि राम्रो हुन्छ, कस्टमरलाई पनि राम्रो हुन्छ, तर काम चाहिँ राम्रो गर्नु पर्यो भन्न खोजेको मेरो भनाइ हो।
दुःख पायो डबल।
बिचरा दुःख पाउने, सामान मात्र खर्च गर्ने, अनि त्यो भएन नि त। कारबेटर नयाँ हालेर पनि चेक गरेको भएन रे भन्ने थियो, अब अहिले हेर्दाखेरि टाइमिङ आउट रहेछ। हस्, यो भिडियो मन पऱ्यो भने सेयर गर्नु, सब्सक्राइब गर्नु र लाइक गर्नु र कमेन्ट नगर्नु।